सम्पूर्ण न्यौछावर गर्ने यस्तो खालको भयो। समय बित्दै गयो, उनीहरूका हृदयमा कामले बास गरिसकेको छ कामदेवले। अनि भगवान कृष्णको बाँसुरी जो छ त्यसले उनीहरूको मन हरण गरेर कृष्णमा अर्पण गरेको छ। त्यतिखेर समय बित्दै गयो, कात्यायनी भगवतीको पूजा गर्दा रहेछ। कात्यायनी भगवतीको पूजा उनीहरूले शरद ऋतुमा एक महिनासम्म यो व्रत धारण गरे। अनि व्रत धारण गरेर उनीहरूले कात्यायनी भगवतीलाई हामीलाई पतिको आगमन होस्, हामीलाई पति चाहिएको छ प्रभु भनेर उनीहरूले खुबसँगले अनुनय विनय प्रार्थना गरे। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पति मे कुरुते नमः भनेर यसरी नै हे कात्यायनी भगवती, हे महामाये, हे महायोगिनी, हे देवी, हजुरले चाहिँ नन्दगोपसुतं देवम, नन्दसुत भनेको नन्दको छोरा कृष्ण जस्तो चाहिँ हामीलाई पति बनाइदिनुहोस्, तिनलाई चाहिँ ती कृष्णलाई चाहिँ हाम्रो पति बनाइदिनुहोस् प्रभु, हे माताजी, हे दुर्गा मैया, हे कात्यायनी भगवती भनेर उनीहरूले प्रार्थना गर्दथे। प्रार्थना गर्ने गर्दथे, तर प्रार्थना गर्न जाँदाखेरि उनीहरू के गर्थे, बिहानै गएर यमुनामा स्नान गर्थे, स्नान गरेर फर्केर आउँथे, आएर भगवतीको पूजा सेवा आराधना गर्दथे। यसो गर्थे, तर गर्दाखेरि त्यहाँ उनीहरूले सानो उनीहरूबाट अपराध हुँदै रहेछ, जानी नजानी त्यस्ता अपराधहरू हामीबाट हुने गर्छन्। र ती मध्येमा उनीहरूले पनि यहाँ एउटा अपराध गर्दा रहेछन् भन्नुहुन्छ। के गर्थे भन्दाखेरि उनीहरू गएर यमुना नदीमा सूर्योदय पूर्व ब्रह्म मुहूर्तमै स्नान गर्न जान्थे। यमुना नदीका किनारमा जान्थे, गएर सम्पूर्ण वस्त्रहरू निकालेर राख्थे। अनि उनीहरू निर्वस्त्र गएर चाहिँ यमुनामा स्नान गर्थे। स्नान गरिसकेपछि तिनै लुगा लगाए फर्केर आउने गर्दथे। तर यहाँ भगवान्ले चाल पाउनु भयो, जान्नुभयो यिनीहरूले यहाँ अलिकति अनर्थ कर्म गर्दैछन् भन्ने जानिसकेपछि एक दिन गएर भगवान्ले के गर्नुभयो, तिनीहरूका लुगाहरू सबै पोको पारेर लुकाइदिनु भयो। लुकाइदिनु भयो। अनि ती गोपीहरू स्नान गरिसके, नुहाइधोइसके, निस्केर बाहिर यसो किनारमा हेर्छन्, लुगा छैन। खोजे उनीहरूलाई, तर उनीहरूलाई थाहा थियो यो चाहिँ कुनै कृष्णकै काम हो, अरू कसैले पनि यसो गर्दैन, यो तिनैको काम हो भने यताउति खोजे। अनि फेरि उज्यालो हुन लाग्यो, लागेपछि अब उनीहरू त निर्वस्त्र छन्, पानीमै गएर बसे। अनि कृष्णलाई बोलाए, कृष्ण ती हाम्रा लुगा देऊ भनेर माग्दछन्। भगवान्ले म त माग्थेँ, म त दिँदिनँ, लुगा तिमीहरूलाई पटक्कै दिँदिनँ भनेर भन्दछन्। किन नदिने, हामी अहिले गएर तिम्रा बाबालाई भनिदिन्छौँ भन्छ, जाऊ गएर सुन भनिदियो, कसरी जान्छौ हेरौँ भनेर भगवान्ले उनीहरूलाई जाने आदेश दिनुहुन्छ। फेरि उनीहरू अनेकौँ बिन्ती गरे, अनुनय गरे, कोही बेला डर देखाए, तर केही गर्दा पनि डर त्रास बिन्ती केहीले पनि थामेन। नथामेपछि अन्तिममा भगवान्ले ती वस्त्रहरू दिनुभयो। उनीहरूले विनय गरे, अनुनय गरे, तिमीहरू लिएर जाऊ आफ्नो वस्त्र भन्नुहुन्छ, तर उनीहरू सक्दैनन्। नसकेपछि भगवान्लाई उनीहरूले आखिर हामीले मागेको यिनैलाई हो, हामी उनकै तिम्रै दासी हौँ प्रभु, अब के गर्छौ भन्दा भगवान्ले ठिकै छ, वस्त्र लिएर जाऊ, तर यसरी कहिले पनि गर्नु हुँदैन। सूर्यको नग्न भएर वस्त्रहीन भएर नुहाउँदाखेरि वरुण भगवानको अपमान हुन्छ अरे। नदीमा पानीमा चाहिँ ऊ गङ्गामा मात्रै गङ्गा मैया छैनन्। अस्ति हामीले भजन गायौँ, सुन्यौँ है, कुवा पनि भइदिन्छन् गङ्गा र गङ्गामा मात्रै चाहिँ गङ्गा मात्रै पवित्र होइन, नदी जति जम्मै गङ्गा हुन् र गङ्गाको स्वरूप हुन्छ। त्यस कारणले गर्दा नग्न अवस्थामा नुहाउनु कहिले पनि हुँदैन, सर्वाङ्ग भएर स्नान गर्नु हुँदैन। त्यसो गरियो भने वरुण भगवानको अपमान हुन्छ, वरुणजीको अपमान हुन्छ। अनि नदीहरूको अपमान हुने भएका कारणले गर्दा नग्न अवस्थामा स्नान गर्नु हुँदैन। हे देवी, तिमीहरूले साह्रै ठुलो अपराध गर्यौ, जाऊ गएर भगवतीलाई माफ माग, सूर्यलाई अर्घ गर अनि भगवतीलाई माफ माग। तिमीले जे इच्छाले तिमीहरूले व्रत लिएका थियौ त्यो व्रत पूर्ण भयो भनेर भगवानले भनिदिनु भयो। अनि उनीहरू पनि त्यहाँबाट फर्केर आए, वस्त्र लिएर आए अनि कात्यायनी भगवतीको सेवा आराधना गरे र तिमीहरूको व्रत अब पूर्ण भयो, तिमीहरूले जे चाहेका थियौ त्यो पूर्ण भयो भनेर भगवानले दिव्य आशीर्वाद दिनुभयो। अनि यो जो मन्त्र छ, यो मन्त्रलाई कसैको कोही कुमारीहरूको विवाह भएन भने उहाँहरूले यसलाई राम्रो विधिपूर्वक यसको अनुष्ठान गर्नुभयो भने अवश्य पनि विवाह हुन्छ भनेर सन्त सज्जनहरूले बताएका छन्। यसरी समय बित्दै गयो। एकपल्ट वनमा गाई बाछाहरू लिएर गएका रहेछन्। साह्रै भोक लाग्यो, ग्वालबालहरू भोक लाग्यो भनेर भन्न थाले। भगवान त जान्नुहुन्थ्यो यहाँ काहीँ यज्ञ हुँदैछ भनेर जान्नुहुन्थ्यो। अनि भगवानले त्यतिखेर ग्वालबाललाई पठाउनु भयो, जाओ त्यहाँ पर यज्ञ हुँदैछ, त्यहाँ गएर खानेकुराहरू लिएर आओ भनेर पठाइदिनु भयो। यज्ञपत्नीहरू त्यहाँ थिए, उनीहरूले पहिले त मना गरेर फर्काए, तर फेरि भगवान स्वयं त्यहाँ आउनुभयो। आएपछि ती यज्ञपत्नीहरूले उनीहरूले भगवानलाई भोग लगाउन बनाएको, आफ्ना पतिहरूलाई बनाएको अन्न भगवानलाई पनि दिनुभयो। अनि सबै ती ग्वालबालहरूलाई दिँदा भए। यतापट्टि तिनका पतिहरू जब आफ्नो कार्य सिद्ध्याएपछि आउँछन्, आएर रुष्ट हुन्छन्, हामीलाई नदिकन किन अरूकालाई दिएको भनेर। अनि त्यतिखेर उनीहरूमा चर्चा परिचर्चा हुन्छ। अन्तिममा भगवानले ठिकै छ, तिम्रा पतिहरू तिमीहरूसँग रुष्ट हुन्छन् भने म तिमीहरूमाथि अनुग्रह गर्छु, नसुर्ताऊ भनेर भगवानले आशीर्वाद दिनुभयो। यस्ता उपक्रमहरू पनि भगवानले गर्नुभएको छ। समय आयो, समय बित्दै गयो। एकपल्ट वृन्दावनमा नन्द बाबाले बिहानैको समयमा पूजा सामग्रीहरू तयार पार्न थाल्नुभएछ। पूजा सामग्रीहरू तयार पार्न थाल्नुभयो। अनि कृष्ण र बलराम पनि त्यहाँ आए। यज्ञको तयारी गरेको देखेपछि यो कसको पूजा हो, किन पूजा गर्न आँटेको, के का लागि गरेको भनेर त्यतिखेर सोध्दछन्। अनि पिताजीले पनि त्यतिखेर यो पूजा चाहिँ इन्द्र महाराजको गर्न आँटेका हुन्। अनि यो पूजा के का लागि गरेको, किन गर्नुपर्ने हो, यो कुलाचार हो कि अथवा कुलको आचरण हो कि कुलको परम्परा हो कि के हो कि किन पूजा गर्नुपर्ने भनेर सोध्दछन्। त्यतिखेर नन्द बाबाले यो मेघको पूजा हो, मेघका मालिक इन्द्र हो, इन्द्र हुन् र उनकै पूजा गर्न लागेको, किनभने पर्जन्यो भगवान इन्द्रो मेघस्तस्यात्ममूर्तय देवी वर्षन्ति भूतानां प्रीणनं जीवनं पयः, भूतानां प्रीणनं जीवनं पयः भनेको छ। यहाँ प्राणीहरूको कल्याण गर्ने अथवा प्राणीहरूलाई तृप्त गराउने अनि प्राणीहरूलाई जीवन दान दिने, जीवन दान स्वरूप वर्षा वर्षाउने चाहिँ उनी इन्द्र महाराज हुनुहुन्छ। त्यस कारणले गर्दा उनको पूजा गर्न लागि भनेर त्यहाँ भन्दछ। नन्द बाबाले त्यसो भन्दछन्, पूजा सामग्रीहरू पनि खुब दिव्य प्रकारको बनाइएको छ अनि वर्षमा एकपल्ट चाहिँ, वर्षमा एक दिन भए पनि हामी पूजा गर्ने गरेका छौँ भनेर आफ्ना छोराहरूलाई सम्झाउनुहुन्छ। आफ्ना छोरालाई सम्झाउनुहुन्छ, तर भगवानले त्यहाँ भन्नुहुन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, सुखं दुःखं भयं क्षेमं कर्मणैवाभिपद्यते भन्नुहुन्छ। हे पिताजी, प्राणीहरू त आफ्नो कर्म अनुसार जन्मिन्छ, कर्म अनुसार नै मर्ने गर्दछ। अनि उसलाई अथवा मानव जो छ, प्राणी जो छ, उसलाई कर्म अनुसार नै सुख पनि हुने गर्छ, दुःख पनि हुने गर्छ, डर पनि हुने गर्छ, मङ्गल पनि हुने गर्छ। यो आफ्नै निमित्त उसकै कर्म अनुसार चाहिँ यो प्राप्त हुने गर्दछ। त्यस कारणले गर्दा हे पिताजी, यसो गर्नु हुँदैन भनेर इन्द्र महाराजलाई इन्द्रको यज्ञ जो छ यो रोक्ने चेष्टा गर्नुहुन्छ। अस्ति चेदीश्वर कश्चित् फलरूप्यन्य कर्मणां कर्तारं भजते सोऽपि न ह्यकर्तु प्रभुर्हिष भन्नुहुन्छ। यदि कर्मको वशमा हामी छैनौँ भन्ने मान्छौँ भने त यो कर्मको फल दिनेवाला जो हो, ईश्वर जो हो, ऊ पनि त पर रहनु पर्ने हो। अथवा कर्म जो छ यो कर्म नै सबै कुरा हो, कर्मदेखि परतिर अर्को केही छैन। यो कर्मलाई नै हामीले बढकर मान्नु पर्दछ। अनि कर्ता जो छ यो कर्ताले चाहिँ एउटा कोही प्रतीक लिएर त्यसमाथि मात्र मन्त्रमुग्ध भयो भने उसको जीवन जो छ त्यो सफल बन्दैन। त्यसले दिन सक्छ त? दिन सक्दैन। अनि त्यसरी ऊ त्यतापट्टि मात्र मन्त्रमुग्ध भयो भने भगवानको के लाग्छ र? कर्ताले चाहिँ त्यसलाई मात्र भज्न थाल्यो भने, हे पिताजी हजुरले इन्द्रलाई मात्र भज्न थाल्नुभयो भने यो सबै व्यर्थ भएर जान्छ भनेर पिताजीलाई सम्झाउनुहुन्छ। यहाँ त इन्द्रको केही पनि छैन, इन्द्रले गरेको केही पनि होइन। हे पिताजी, पूर्वजन्मको आफ्नो संस्कार, पूर्वजन्मको पुण्य पुञ्जको उदय भएपछि मान्छेले सुख दुःख यो सबै भोग्ने गर्दछ। पूर्वजन्ममा जस्तो गरेको छ त्यसलाई चाहिँ त्यसैलाई नै भोग्नु पर्दछ, यसलाई बदलिन केही गरे पनि सकिँदैन। ललाटे लिखितम दुःखम कचित कहमर्ष भन्छन्। निधारमा चाहिँ दुःख पाउनु लेखेको छ भने चाहिँ हिँड्दा हिँड्दै चाहिँ सुनसान बाटोमा न रुखहरू छ, न वृक्षहरू छ, न के छ, केही पनि छैन। त्यसो ठाउँमा हिँड्दै गर्दा पनि माथिबाट असिनाले आएर निधारमै हिर्काउँछ अरे। दुःख पाउनु छ भने चाहिँ केही गरेर पनि दुःखै हुन्छ भनेर। अनि धेरै कुरा धेरै प्रकारले भगवानले सम्झाउनु भयो। न नः पुरो जनपदा न ग्रामा न गृहा वयं नित्यं वनौकसस्तात वनशैल निवासिनः। यहाँ भन्नुहुन्छ, हे पिताजी, न चाहिँ हामी यो देशमा यो ठाउँमा सधैँभरि बाँचिरहने हो। अस्ति मैले भने यो ठाउँलाई, यो घर बनाएको ठाउँलाई कोट्याएर हेऱ्यो भने यहाँ चाहिँ त्यो माटो चाहिँ राम्रोसँग माटाको गन्ध भनौँ भन्दा त अब आजकल माटाको गन्ध के हुन्छ कसैलाई पनि थाहा हुन छोड्यो। यो माटोको परीक्षण गर्नु चाहिँ यहाँ कति राजा महाराजा, कोही कोही योगी पण्डित सन्यासी विद्वान खेतीपाती खेतीवाला कसको चाहिँ हड्डीहरू सडेको छ। यो भूमि यस्तो, यो हाम्रो थिएन, हिजो पनि हाम्रो थिएन, आज एकछिन हाम्रो हो अनि भोलि पनि अरू कसैको भएर जान्छ। हे पिताजी, यो ठाउँ मेरो हो भनेर घमण्ड गर्नु व्यर्थ छ भनेर यहाँ भन्नुहुन्छ। अनि नगर हामी हाम्रो यो गाउँ मेरो भन्छौँ, सहर मेरो भन्छौँ है, तर यो सबै केही पनि हाम्रो चाहिँ होइन अरे, मेरा बसमा केही पनि छैन। हामी मुठी बाँधेर आयौँ, जाँदा मुठी खोलेरै जानुपर्छ। अचम्म छ नि, अस्ति मैले भने नि, प्राण गइसकेपछि घरबाट त मजाले राम्रो सुन्दर सुन्दर वस्त्रहरू लगाएर लान्छन्, घाटमा पुगेपछि अलिअलि गर्दै सबै खोल्छन्, खोल्दै खोल्दै यहाँसम्म खोलिदिन्छन् कि उसले लगाएको, अस्ति मैले भने दाँतमा सुन ठोकेको छ भने त्यो सुन पनि निकालेर चाहिँ परे राखिदिन्छ। यति साह्रो चाहिँ खाली बनाएर जानुपर्छ, केही नलिजानुपर्छ पिताजी। यो यहाँ भन्नुहुन्छ नित्यम वनौकसस्तात वनशैल निवासन, हामी त वनमा बस्ने हो, यो नगर जो छ यो पनि सधैँ हाम्रो होइन भन्ने कुराहरू गर्नुहुन्छ। अनि त्यस कारणले गर्दा फेरि अगाडि भन्नुहुन्छ हामी त गाईको सेवा गर्ने ब्राह्मण र ब्राह्मण भक्त हौँ, त्यस कारणले गर्दा यो पृथ्वीमा यहाँ चाहिँ राम्रो कुराहरू आउँछ भन्नुभयो। हजुरले पर्जन्य पानी पर्छ भन्नुभयो नि, इन्द्रका कारणले गर्दाखेरि मेघ गर्जिन्छ पानी पर्छ भन्नुभयो। तर यो पानी चाहिँ कहाँ के का कारणले गर्दा आएको भन्दा चाहिँ गोवर्धन पर्वत, यो पर्वतमा रुख बिरुवाहरू छन्, वनस्पतिहरू छन्, त्यसकै कारणले गर्दा पानी परेको हो।
यदि पूजा गर्नै पर्छ भने पिताजी जाउँ गएर गोवर्धन महाराजको पूजा गरौँ। पच्यन्ताम विविधा पाका सुपान्ता पायसादय सम्या वा उप सस्कुल्य सर्वदोष गृह्यताम। यहाँ भन्नुहुन्छ खीर, हलुवा, पुरी इत्यादि मिठा मिठा 56 भोग, 56 प्रकारको चाहिँ भोग लाग्छ वृन्दावनमा। 84 व्यञ्जन भनेर हामीले सुनेका छौँ नि। 84 व्यञ्जनमा हामीले कति व्यञ्जन चाहिँ देखेको छौँ भन्नुहोस् त? हामीले 84 व्यञ्जनमा भगवानका धाममा वृन्दावन या त अयोध्यामा भगवान रामलाई भोग लगाएका बेला जो पुग्यौँ, अथवा बनारसमा विश्वनाथ बाबालाई भोग लगाएका बेला जो पुग्यौँ, उहाँहरूले चाहिँ अलिकति देख्नु भएको होला। नभएले चाहिँ हामीले 84 व्यञ्जनमा चाहिँ 4 मात्रै देखेका छौँ। नभए पनि धेरै धेरै देख्यौँ भने 8-10 व्यञ्जन देखेका होलाौँ, तर 84 व्यञ्जनको त्यहाँ परिकार बन्दछ, 56 भोग लाग्दछ। अनि 56 भोग चाहिँ गोवर्धन पर्वतमा बनाए, तयार गरेर 56 भोग लगाए। अनि सामग्री तयार बनाए। ब्रजभरिको सारा दुध, ब्रज 84 कोषभरिको सबै दुध चाहिँ भेला पारे। अनि भेला पारेर लिएर गए। गएर वनभोज गर्दा भए ए गोवर्धन महाराजको पूजा गरे। त्यतिखेर दुधले स्नान गराए गोवर्धन पर्वतलाई भनिएको छ। दुधले स्नान गराए। अनि दुध के हुन्छ? दुध धेरै समय राखेपछि के हुन्छ? फाट्छ। फाटेपछि के हुन्छ? दही बन्छ। एउटा सानो औषधि हजुरलाई भनिरहेको है। हामी घरमा सबैले प्रायः जस्तो दही वही खान्छौँ, खाने गर्छौँ। अनि ती भाँडा बर्तनहरू पखालेर पानी फ्याँक्छौँ। पानी त मैलै हुन्छ नि, फ्याँक्ने गर्छौँ। तर अब उसो नफ्याँक्नु होला। त्यो दही मोही पखालेको पानी, दही पखालेको पानी चाहिँ बुढापाका त्यस्ता बुजुर्गहरू हामी त सुन्दै मात्रै आएका हौँ। बुढापाकाहरूले उहिले सिङमा माटो राख्थे अरे। गाई गोरुको सिङहरू फुक्लिन्थ्यो नि, त्यो सिङभित्र चाहिँ माटो राख्थे अरे। राखेपछि चाहिँ त्यो कति वर्षको गाई अथवा कति वर्षको जनावर जसको चाहिँ मृत्यु भयो, त्यति वर्षसम्म त्यो माटो थप्दै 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 त्यसो घट्दै जान्छ अरे कि माटो राख्थे अरे। राखेपछि चाहिँ अन्तिममा प्रयोग गर्ने बेलामा एक तोला मात्रै भयो भने त्यो सिङभित्रको माटो एक तोला माटो निकालेर चाहिँ, पहिले त हलकै कुरा त आउँथ्यो नि, आजकल अब हल हराइगयो। अनि एक तोला माटो चाहिँ 10 हल बारीमा चाहिँ, 10 हल गोरु लाग्ने बारीमा छर्दा चाहिँ त्यो बारी सबै मलिलो हुन्थ्यो, त्यस्तो शक्तिशाली हुन्छ। त्यस्तै यो दही मही पखालेको पानी पनि फुलका बिरुवाहरूमा, बोटहरूमा लगाउने गर्नुहोस्। त्यहाँ न गौत लाउनुपर्छ, न गोबर लाउनुपर्छ, न चाहिँ अनेक अनेक थरीको डिएपी, सिएपी, डिएपी यिनीहरू केही पनि लगाउनु पर्छ, त्यति मलिलो हुन्छ। त्यो चाहिँ फ्याँक्ने वस्तु होइन। अनि गोवर्धनमा चाहिँ किन दुधले नुहाए भन्दाखेरि चाहिँ त्यो दुधले गोवर्धनलाई नुहाएपछि त्यो दुध फाट्छ, फाटेपछि त्यो दही बन्छ, दही बनेपछि त्यसको मल बन्छ, मल भएपछि चाहिँ त्यहाँबाट बिस्तारै गोवर्धनमा चाहिँ पानी पर्छ, पानी परेपछि त्यो पानी बिस्तारै बिस्तारै गोकुलमा, वृन्दावनमा, अझै त्यहाँका हिसाबले हो भने नन्दगाउँ, बर्साना, यी सबैतिर त्यो पानी चाहिँ बगेर जान्छ। बगेर गएपछि त्यहाँ चाहिँ अन्नको कहिल्यै पनि कमी हुँदैन भनेर भगवान कृष्णले दुध सारा ब्रजभित्रको दुध भेला पारेर चाहिँ गोवर्धन पर्वतलाई स्नान गराउनु भयो। अनि त्यहाँ गोवर्धनको पूजा मात्रै भएन, त्यहाँ त प्रकृतिको संरक्षण हुने काम गर्नुभयो। प्रकृतिको संरक्षण चाहिँ यसरी हुन्छ अरे। हामी अब यी कुराहरू के छन् भने प्रकृतिका सम्बन्धमा हामी शिवलाई दुधले स्नान गराउँछौँ। दुधले स्नान गराउँदाखेरि अलिकति विधर्मीहरू व्यक्तिहरू जो छन्, नास्तिक जनहरू छन्, ए त्यो दुध खाएको भए के हुन्थ्यो, कति राम्रो हुन्थ्यो, बेकारमा खन्याइएको इत्यादि भन्छन्। तर के हुन्छ भने बुझिहाल्नु भयो नि, त्यो दुध शिवजीलाई चढाइन्छ, त्यो बिस्तार बिस्तार बगेर जान्छ, बगेर जाँदै गएपछि त्यो फाट्छ, दही हुन्छ, दही भएपछि प्रकृति यो भुइँलाई त मल चाहिएको छ पृथ्वीलाई। अहिले त पृथ्वी के भयो, निर्बीजा भयो, यसमा यहाँ कहाँ पहिले जस्तो अन्नबाली पनि हुँदैनन्, भने जस्तो बिरुवा उम्रिँदैन। पहिले बारीमा खनजोत गरेपछि काँक्रा, फर्सी, करेला इत्यादिहरू केही रोप्नु पर्दैन, पोहोरको बीज त्यहाँ झरेको थियो उम्रिहाल्थ्यो। अहिले कसै उम्रिँदैन त्यसरी। किन उम्रिँदैन भन्दा हामी यसरी सेवा गर्न छोड्यौँ होला सायद, र यस्ता कुराहरू छन्। अनि गोवर्धन पर्वत पूजा गर्नुभयो। यता इन्द्र चाहिँ अब समय पर्खिरहेका थिए, मेरो पूजा हुन्छ आज चाहिँ भनेर पर्खेका छैन। उज्यालो भयो, उज्यालो भएर इन्द्र अब मजाले आज चाहिँ म मिठो मिठो खान पाउँछु, 56 भोग चाहिँ मलाई लगाउँछन् भनेर बसेका थिए। भएन, न सम्भव नभएपछि पर्खिरहेका छन् कतिखेर बोलाउँछन्। हामी भगवान्लाई आह्वान गर्छौँ, आह्वान गर्दाखेरि हे भगवान आएर बसिदिनुहोस् भनेर चाहिँ बोलाउने गर्छौँ। त्यस्तै अब मलाई कतिखेर इन्द्राय नमः भनेर बोलाउँछन् भनेर पर्खिरहेका छन्, छैन, यो के भएन। यता गोवर्धन पर्वतको पूजा सकिसक्यो, इन्द्रले पर्खे पर्खे नभएपछि चाहिँ यसो हेरे गोवर्धनको पूजा भयो यो देखेर वर्षा मेघ गर्जनाका साथ वर्षा वृष्टि गरे, पानी पर्न थाल्यो। पानी यति साह्रो पर्यो भनेर यहाँ भन्नुहुन्छ, 7 दिन 7 रात पानी पर्यो भनेर भन्नुहुन्छ। भगवान्ले त्यतिखेर भगवान कृष्णले विचार गर्नुभयो, अब गोवर्धन पर्वत यो त यसरी पानी पर्यो भने सबै डुब्छ, डुब्यो भने भोलिका दिनमा हाम्रो संरक्षण कसले गर्छ भनेर विचार गर्नुभयो र गोवर्धन पर्वतलाई भगवान्ले उठाउनु भयो। ग्वाल बालहरूले पनि भगवान्ले आफ्नो हातको कान्छी औँलामा उठाउनु भएको थियो र अरूले पनि साथी गरे जस्तो गरेर सहयोग गरे, आफ्नो टेकोहरू लगाए इत्यादि भनेर यहाँ वर्णन गर्नुहुन्छ। अनि गोवर्धनलाई यसरी भगवान्ले 7 दिन 7 रातसम्म धारण गर्नुभयो र ग्वाल बालहरूलाई त्यहीँ भित्र बस्न लगाउनु भयो। गोवर्धन महाराज की। अनि गिरिराजजी जो छन् उनको परिक्रमा गर्ने ठाउँ जम्मा 21 किलोमिटर छ। आफ्ना दुःख कष्टहरू साह्रै पीडाहरू भए इत्यादि भने नबनेका कामहरू पनि बन्छन् अरे गोवर्धन महाराजको परिक्रमा गर्नाले। जम्मा 21 किलोमिटर। हामी पहिले सुरु सुरुमा त अलिक अब जोसै हुन्छ नि हिँड्ने ओर्ने, 7 घन्टामा परिक्रमा गर्थ्यौँ। अलिक पछि पछि 11 घन्टा लाग्न थाल्यो। अब अहिले गइयो भने त सायद 21 किलोमिटर 21 घन्टा लाग्छ होला। अनि त्यसरी गोवर्धनको परिक्रमा गर्नाले हाम्रा सकल कामनाहरू पनि पूर्ण हुन्छन्। 7 दिन 7 रात बित्यो। 7 दिन 7 रात बित्दा पनि पानीले गोवर्धन डुब्न सकेन। नसकेपछि इन्द्र महाराज फर्केर आए, लज्जित भए, भगवानसँग माफ मागे र भगवानले यथावत स्थापना गर्नुभयो। इन्द्रको पनि यसरी भगवानले मान भङ्ग गरिदिनु भएको छ। कथा प्रसङ्गहरू यो दशम स्कन्धमा गएर बताउनु भएको छ। एकपल्ट एकादशीको पारण गएर वरुणजी भयो। एकादशीको पारणका सम्बन्धमा नन्द बाबा वरुण लोकमा पुग्नु भएछ। यहाँ पनि ठुलो शिक्षा प्रदान गर्नुहुन्छ। हामीले नुहाइधुवाइ गर्दाखेरि बिना पर्व चाहिँ ब्रह्म मुहूर्तभन्दा पहिले नदीमा गएर नुहाउनु हुँदैन अरे। त्यतिखेर वरुण भगवान शयन गर्नुहुन्छ अरे र वरुण भगवान शयन गरेका कारणले गर्दा त्यहाँ वरुणको अपमान हुन्छ इत्यादि भनेर भगवानले वरुण लोकको पनि आफ्ना वरुण लोकमा गएर पिताजी ल्याउनु भयो र आफ्ना ग्वालबाल सबैलाई त्यहाँ पुर्याउनु भयो, दर्शन गराउनु भयो। अनि यस्तो दिव्य लीलाहरू गर्दै गर्दै अब अघि भगवानले भन्नुभएको थियो, समय आएपछि म तिमीहरूलाई तिमीहरूको इच्छा पुरा गरिदिन्छु भनेर गोपीहरूलाई सान्त्वना दिनुभएको थियो। सान्त्वना दिनुभयो, म रासलीला गराइदिन्छु भन्नुभएको थियो र भगवानले सुन्दर समय शरद ऋतुको पूर्ण चन्द्रमा सायंकालमा बाँसुरी बजाउनु भयो। अनि त्यो बाँसुरी कसले सुने भन्ने प्रसङ्गमा यहाँ गर्गजीले बताउनुहुन्छ, जसले सुन्नु पर्थ्यो उसैले मात्र सुन्यो अरे। छन त त्यहाँ सबै थिए, चरा चुरुङ्गी पशु प्राणी ग्वालबाल सबै थिए, तर जसले सुन्नु पर्थ्यो उनीहरूले मात्र सुने। मतलब गोपीहरूले मात्रै सुने अरे, जो चाहिँ भगवानमा चाहिँ समर्पित भएका थिए।
गोपीहरू सबैजना फरक हतार हतार कुद्दै कुद्दै आए, आफ्नो सुदबुदहरू कामहरू सबै छोडेर भगवानले बजाएको दिव्य मधुर वाणी बाँसुरी सुन्न भनेर आए। सुन्न आएका गोपीहरू उनीहरूले आएर कृष्ण भएका ठाउँमा सबैजना भेला भए। कसैले आफ्नो पतिको सेवा गर्दथे, कसैले छोराछोरीको सेवा गर्दथे, कसैले भोजन निर्माण गर्दथे, कसैले गौ सेवा इत्यादिहरू गर्दथे। सबै कुराहरू छोडेर आए। आएपछि भगवानले पनि ए गोपीहरू आयो, तिमीहरूलाई स्वागत छ, तिमीहरूलाई म दिव्य स्वागत गर्दछु भनेर बोलाउनु भयो। बोलाइसकेर चाहिँ हाल खबर सोधिसकेपछि चाहिँ भन्नुहुन्छ, ए गोपीहरू तिमीहरू कता हिँडेका भनेर भन्नुहुन्छ। पहिले आफै स्वागत गर्नुहुन्छ, भरे चाहिँ सोध्नुहुन्छ। हामीले हाम्रा घरमा पुराण लगाएको छ, मामा पुराण सुन्न आउनु है भनेर बोलायौँ। अनि मामा पुराण सुन्न भनेर आउनुभयो। आएपछि चिया पानीहरू दिइसकेपछि जब मण्डपमा जान्छन् अनि साँच्चै मामा के काम थियो, किन आउनुभएको भनेर सोध्यौँ भने कस्तो हुन्छ? मामाले के भन्नु त्यतिखेर? गोपीलाई पनि त्यस्तै भयो। ए गोपीहरू आओ बस, तिमीहरूलाई स्वागत छ, के छ खबर खबर, सबै सकुशल छौ सोध्नुभयो। सोधिसकेपछि अन्तिममा तिमीहरू कहाँ हिँडेका, किन आएका तिमीहरू, के छ काम, बा ब्रजमा कोही आपत पऱ्यो कि कोही बिमारी भयो कि किन आयो तिमीहरू भन्दाखेरि उनीहरूसँग उत्तर भएन। भगवान जान्नुहुन्थ्यो, तिमीहरू फर्केर जाओ भनेर भन्नुहुन्छ। गोपीहरूले त्यतिखेर हे प्रभु हामी फर्केर जानुभन्दा चाहिँ यहीँ शरीरलाई त्यागिदिन्छौँ भनेर उनीहरू भन्छन्। भगवानले बुझ्नुभयो। बुझेपछि रासका निमित्त जेका निमित्त बोलाउनु भएको थियो त्यो कुरालाई पूर्ण गरिदिनु भयो। अनि तर एकछिनमै के हुन्छ अरे भने आफूले मागेको चिज पाएपछि घमण्ड त्यहाँ प्राप्त भयो। प्राप्त भइसकेपछि उनीहरूले हेर कृष्ण त मसँगै नाच्दैछ, मेरो मात्रै भयो भनेर भन्दछ। भनेपछि भगवान त्यहाँबाट अन्तर्धान भइदिनु भयो। गोपीहरू बसेर उनीहरू विरहको गीतहरू गाउँदछन्। भगवान तिम्रो जन्म हुनाका कारणले गर्दाखेरि यो ब्रज जो छ यो अत्यन्तै सुन्दर बनेको छ। लक्ष्मीले निवास गर्ने यो दिव्य स्थान भएको छ। अनि लक्ष्मीको निवास स्थान छोडेर आउनुभएका हजुर लगायत हामी पनि हजुरकै अवयव भएर आएर बसेका छौँ। अनि आज यसरी जाँदाखेरि तपाईँलाई हामीले कहाँ खोजौँ कहाँ भेटौँ भनेर उनीहरू लता कन्दरा वृक्ष सबैलाई सोध्दै सोधी खोजी गर्दै गर्दै थकित गलित भएर भगवानका लीला गुणानुवादहरू गाउँदछन्। यहाँ यो भागवतको 31औं अध्यायमा गोपीहरूले खुबसँगले विरह गाएका छन्। अनि 19औं जम्मा 19वटा श्लोकले युक्त भएको छ। 18वटा श्लोक चाहिँ गोपीले गाएका छन्। 19औं श्लोक चाहिँ सन्त सज्जनहरूले भन्दछन्, यो राधाले गाएको हो भनेर भन्दछन्। अनि यी राधा जो छन् उनले पनि त्यतिखेर चाहिँ विरह गाएकी छन् भनेर भन्छन्। नभए चाहिँ श्रीमद् भागवत महापुराणमा जम्मा 12वटा स्कन्ध, 335 अध्याय, 18,000 श्लोक अनि 404 लाख शब्दहरूमा पनि राधाको चर्चाहरू गरिएको छैन। किन गरिएको छैन भन्ने प्रसङ्गमा अस्ति पनि मैले भने, गुरुको नाम आफूले मान्ने व्यक्तिहरूको नाम चाहिँ लिनु हुँदैन अरे। कहिल्यै पनि आफूले मान्ने व्यक्तिको नाम लिनु हुँदैन अरे। नाम लियो भने चाहिँ के हुन्छ, त्यहाँ अनर्थ हुन जान्छ, अप्ठ्यारो हुन जान्छ। गुरुको नाम लियो, शुकदेवजी कि गुरु हुन् राधा। अस्ति मैले भने पहिले राधा राधा भन्ने गर्थे, राधाले भनिन् राधा होइन कृष्ण भन्नुपर्छ भनेर भनेकी थिइन् र कृष्ण आजदेखि मैले मूल मन्त्र पाएँ भनेर भने। एकपल्ट पद्मपुराणको प्रसङ्गमा कुमारजीले भन्नुहुन्छ, एकपल्ट राधा भनेर शुकदेवजीले भनेका थिए अरे। त्यस पछाडि 6 महिना चाहिँ मौन भएर बसे अरे। त्यति साह्रो उनी चाहिँ गुरुमा चाहिँ मोहित भएका थिए। तसर्थ यो श्रीमद् भागवत महापुराणमा भन्न त हामी राधे राधे भन्छौँ, तर वास्तवमा राधा शब्द चाहिँ कहीँ पनि भेटिँदैन। अनि गुरुको र श्रद्धेयजनहरूको नाम जहिले सुकै जहाँसुकै लिनु हुँदैन अरे। त्यही भएर उहिले चाहिँ पतिको नाम लिनु हुँदैन भनेर चाहिँ कालेका बाबा इत्यादि भन्ने गर्थे भनेर यसरी अनेकौँ छन् यसका उपमाहरू, हजुरहरू जान्नुहुन्छ, यसलाई यहाँ चर्चा गरिन। अनि उनीहरूले विरह गीत गाए। यो गीत सुनेपछि फेरि भगवान आउनुभयो, मैले यसरी तडपाउनु हुँदैन, दुःख दिनु हुँदैन भनेर गोपीलाई भनेर आउनुभयो। आएर सान्त्वना दिनुभयो, सम्झाउनु भयो अनि दिव्य रासको रचना गर्नुभयो। रासको रचना गर्नुभयो। रास जो छ यो चाहिँ जम्मा रास पञ्चाध्यायी भनेर भागवतमा भनिएको छ। रास पञ्चाध्यायी भनेको चाहिँ पञ्चप्राण हो, भागवतको प्राण हो भनेर यसरी बताइएको छ। अनि यिनमा विशेष गरेर भगवानले जति गोपी उति छन् कृष्ण है, जतिजना गोपी थिए, जतिजना गोपिनीहरू थिए, हामी गोपिनी भन्छौँ, वास्तवमा गोपी शब्द भनेर भन्दछन्। र जतिजना गोपी थिए त्यति नै कृष्ण भएर दिव्य रासको रचना गर्नुभयो। यो महारास जो छ यो हेर्नका निमित्त वैकुण्ठबाट पनि माथिबाट पनि सबैले हेरे अनि पुष्प दृष्टि गरे। उनीहरूको हावभाव र जो नाचको क्रम जो छ यो अत्यन्तै मनोरम अनि सुन्दर प्रकारको रहेको छ भनेर परीक्षित महाराजलाई शुकदेवजीले बताउनुहुन्छ। अनि यो महारास जो छ यो चाहिँ प्राण हो, प्राणको संरक्षण चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरो पनि यहाँ बताउनु भएको छ। प्राणको संरक्षण आफूले अनेकौं मेहनत गरेर जस्तो जतिसुकै यत्न प्रयत्न गरेर भए पनि प्राणको संरक्षण गर्नुपर्छ, सेवा गर्नुपर्छ, उसको सेवा भाव सधैँभरि रहनुपर्छ भनेर बताउनुहुन्छ। त्यस पछाडि महारास सकिएपछि उनीहरूको जो इच्छा छ त्यो इच्छालाई भगवानले पूर्ण गरिदिनु भयो। पूर्ण गरिसकेपछि अगाडि गएर शङ्खचूड सुदर्शन नाम गरेका राक्षसहरूलाई मार्नुभयो। गोपीहरूलाई चाहिँ अघि त्यो जुन महारासमा रासलीलामा मस्त जुन आनन्द आएको थियो त्यो आनन्दले कहिल्यै पनि छोडेन। उनीहरू कहिले सँगै बसेर युगल गीत गाउने इत्यादिहरू गर्ने गर्दथे। त्यस पछाडि अरिष्टासुरलाई भगवानले उद्धार गर्नुभयो। अब यता नारदजीले विचार गर्नुभयो, भगवानलाई यसरी यहाँ छोडेर हुँदैन, गोको वृन्दावनमा मात्र छोडेर हुँदैन, मथुरा ल्याउनु पर्छ भन्ने प्रिय खालको कुरा गर्नुभयो। र नारदजी कंसका दरबारमा गए। गएर कंस महाराज, तिम्रो शत्रु जो आठौँ देवकीका आठौँ गर्भबाट आउँछ भनेको त्यो चाहिँ वृन्दावनमा घुमिरहेको छ, तिमीलाई थाहा छैन भनेर नारदजीले भनिदिए। भनेपछि कंसले विचार गर्यो, अब उसले त्यस्ता ठुल्ठुला राक्षसहरूलाई मारिसकेको छ, त्यसै त हुँदैन, मार्न जाउँ भने भानिज कसरी जाने, भानिजलाई मार्न कसरी जाने। अनि त्यतिखेर उसले अक्रूर जो कंसको मन्त्री हुन् उनलाई बोलाए। बोलाएर यी कृष्णका चाहिँ काका थिए, यिनलाई बोलाए। बोलाएर ए अक्रूर गएर कृष्णलाई बोलाऊ भनेर पठाए। यतापट्टि अक्रूरजी मनमा नै पहिले त खुसी भए, म जान्छु वृन्दावनमा गएर कृष्णलाई भेट्छु, भेटेपछि सर्वप्रथममा उनका पाउमा पर्छु, चरणमा पर्छु, ढोग गर्छु, अभिवन्दन गर्छु, अभिनन्दन गर्छु भन्ने विचार गरे। गर्दा गर्दै वृन्दावन कतिखेर पुग्यो थाहा भएन। हामी पनि गफ गर्दै हिँड्यो भने बाटो कति छिटो काटिन्छ थाहा हुँदैन। त्यस्तै अक्रूर पनि मनमा भगवानको चिन्तन गर्दै गर्दै गएका थिए। वृन्दावन पुगे। पुगेपछि कृष्ण र बलरामलाई नमन गर्छु भन्दथे। घरमा थिएन उनीहरू, गाई चराउन गएका थिए। नन्द बाबा यशोदा मैया रोहिणीसँग भलाकुसारी गरे। बेलुकी पख कृष्ण र बलराम आए। आउने बित्तिकै उनीहरूले काका देखे। देख्ने बित्तिकै चरणमा परे, दण्डवत गरे, नमन गरे अनि रातभरि वार्ता गरे। थाहा भयो उनीहरूलाई मामाका घरमा मावलामा चाहिँ एउटा ठुलो यज्ञ हुँदैछ अरे, त्यो यज्ञको दर्शन गर्नुपर्छ अरे र यहाँ काका चाहिँ हामीलाई लिन आउनु भएको अरे भन्ने सुने। सुनेपछि कृष्ण र बलराम वृन्दावन छोडेर मथुरा जाने भए।
आमाले त केही गरे पनि पठाउँदिनन्, तर भगवान्ले आइहाल्छु भोलि, एकछिनमा आउँछु भन्छौँ नि, एकैछिनै भनेर हिँडेको मान्छेको चाहिँ जिन्दगीभरि त्यो क्षण चाहिँ आउँदैन। एकछिन बजार गएर आउँछु भन्छौँ हामी, त्यो एकछिन कति बेर हुने हो? क्षणका विषयमा अस्ति माथि तृतीय स्कन्धमा बताइयो। अनि यसरी म आइहाल्छु भनेर त्यहाँबाट निस्किनु भयो। गोप गोपीहरू पनि सबै पछ्याउँदै जाने भए, तर भगवान्ले तिमीहरू सुर्ता नगर, म त आइहाल्छु, म त तिमीहरू मेरा हृदयमा बसेका छौ, कसरी पर आउन सक्छ, म त सक्दिनँ, तिमीहरूको बिछोडलाई स्वीकार गर्न सक्दिनँ भनेर सम्झाइ बुझाइ गरेर जानुभयो। यमुना नदीमा भगवानको म चाहिँ स्वयं भगवान नै हुँ भन्ने कुरा जानकारी गराउनका निमित्त उद्धवजीलाई अनेकौं लीलाहरू त्यहाँ भगवत स्वरूप यमुनामा दर्शन गराउनु भयो अनि अगाडि बढ्नुभयो। जाँदा जाँदै सर्वप्रथम मावला हिँडेका लुगाफाटा राम्रा राम्रा लगाउनु पर्ने एउटा धोबीका घरमा पुग्नु भएछ। लुगा माग्नु भयो, माग्दा दिएनन्, नदिएपछि उसलाई त्यहाँ बन्दोबस्त मिलाएर राम्रा राम्रा लुगाहरू लिएर अगाडि बढ्नुभयो। अझै अगाडि गएपछि एउटा सूचीकर, सूचीकर भनेको हामी टेलर भन्छौँ नि, टेलरकोमा पुगेछ कंसका लुगाहरू सिलाउनेकामा। त्यहाँ पुगेर त्यो अघि कंसले लगाएका लुगा, कंस कत्रो थियो, कृष्ण कति साना हुन्, लुगा साना ठुला भए मिलेन, नमिलेपछि त्यो सूचीकरलाई लुगा बनाइ मागेर अगाडि बढे। अनि त्यहाँ सुमालीसँग भेट भयो, राम्रा राम्रा मालाहरू लगाए। बाटोमा कंसका दरबारमा चन्दन लिएर जाँदै गरेकी कुब्जासँग भेट भयो, ती कुब्जालाई पनि कृपा गर्नुभयो। अनि जाँदा जाँदै सिधै दरबारमा पुगे। दरबारमा पुगेर जहाँ यज्ञ भोलि हुनेवाला थियो त्यो यज्ञभित्र, यज्ञशालाभित्र प्रवेश गरे। त्यहाँ पुगेर कति राम्रो धनुष रहेछ भनेर जुरुक्क उठाए। शिव धनुष थियो। यो धनुष चाहिँ भोलिको यज्ञका निमित्त अस्तिदेखि नै त्यहाँ भन्नुहुन्छ 12 जनाले एकपट्टिको अनि 12 जनाले अर्कापट्टि गएर बोकेर ल्याइएको धनुष भनेर भन्छन्। त्यो चाहिँ कृष्णले जुरुक्क उठाए, उठाउँदा त्यो भाँचियो, भाँचिएपछि ठुलो आवाज आयो। त्यो आवाजले कंस तर्सियो, डरायो, भुइँचालो गए जस्तो भयो। अनि त्यहाँबाट फर्किए भगवान। मावला आएका, मावली गाउँ त घुम्नै पर्यो भनेर चारैतिर घुमे। भोलिपल्ट कंसले व्यवस्था गरेको थियो, चाणुर र मुष्टिक नाम गरेका दुईटा बलवान शक्तिशाली योद्धाहरूसँग मल्लयुद्ध भयो। त्यो मल्लयुद्ध भइसके पश्चात कंसलाई भगवानले जेका निमित्त आउनुभएको थियो त्यो काम गर्नुभयो। त्यही कंसलाई मार्न भनेर यत्रो लीला रच्नु भएको थियो। अनि कंसलाई मारिदिनु भयो। अरू त्यहाँ जो भाग्दै गरेका, यताउता कुद्दै गरेकालाई बलरामजीले मारिदिनु भयो। कंस मारिसकेपछि आफ्ना पिताजी र माता देवकीलाई बन्धन मुक्त गराउनु भयो। अनि आफ्नो बल र शक्ति भएका बेला घमण्डले चुर भएको कंसले आफ्ना पिता उग्रसेन जो छन्, उग्रसेनलाई राजगद्दीबाट हटाएको थियो। भगवानले ती उग्रसेनलाई राजगद्दीमा ल्याउनु भयो, स्थापना गर्नुभयो। अनि अब व्रतबन्ध संस्कार आदि भइसकेपछि सान्दीपनि गुरुका आश्रममा गएर दिव्य 64 कला शिक्षालाई स्वीकार गर्नुभयो। यी शिक्षाहरू पाइसकेपछि गुरुका आश्रममा अरू विभिन्न कर्महरू भएका छन्, जो सुदामाका प्रसङ्गमा हामी भोलि चर्चा परिचर्चा गर्नेछौँ। गुरुका आश्रममा कहिले समिधा ल्याउने, कहिले आश्रमका कामहरू गर्ने, त्यस्तै पनि हुन।